बालेन सरकारको सक्रियता, विदेशमा फसेका नेपाली विशेष उडान मार्फत स्वदेश फर्काइँदै। पश्चिम एसियामा चुलिँदै गएको तनाव र अमेरिका इरान युद्धपछि विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश फर्काउन सरकारले तीव्र पहल थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको नयाँ सरकारको सक्रियतामा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले दुबई र साउदी अरबको दमामका लागि विशेष उडान सञ्चालन गरेको छ। फेब्रुअरी 28 देखि खाडी क्षेत्रमा बढ्दो तनावका कारण नियमित अन्तर्राष्ट्रिय उडानहरू प्रभावित हुँदै आएका छन्, जसका कारण विदेशमा रोजगारी गुमाएका र स्वदेश फर्किन चाहने नेपालीहरूको उद्धारलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको छ। निगमकी प्रवक्ता अर्चना खड्काका अनुसार पहिलो उडान गत शुक्रबार राति 11:15 बजे काठमाडौँबाट दुबईका लागि प्रस्थान गरेको थियो। उक्त विमान दुबईबाट शनिबार बिहान 4:10 बजे स्थानीय समयअनुसार काठमाडौँ फर्किएको थियो। त्यसैगरी आइतबार बिहान 8:30 बजे काठमाडौँबाट दमामका लागि अर्को विशेष उडान सञ्चालन गरिएको छ भने दिउँसो 11:20 बजे दमामबाट काठमाडौँ फर्किएको छ। यी उडानहरू परराष्ट्र मन्त्रालयको पहल तथा समन्वयमा सञ्चालन गरिएका हुन्। परराष्ट्र मन्त्री शिशिर खनालको सक्रिय पहलमा विभिन्न निकायहरूबीच समन्वय गरी विशेष उडान सम्भव बनाइएको हो। तत्कालका लागि चारवटा विशेष उडान सञ्चालन गरिएका हुन्। यी उडान मार्फत युएई र साउदी अरब स्थित नेपाली दूतावासमा नाम टिपाएका नेपालीहरूलाई स्वदेश फर्काइएको हो। यसका साथै विदेशमा निधन भएका नेपाली नागरिकका शवहरू पनि ल्याउने व्यवस्था मिलाइएको छ। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म खाडी मुलुकहरूमा 38 नेपालीको मृत्यु भएकोमा 9 जनाको शव यसअघि नै नेपाल ल्याइसकेको छ। दुबईबाट मात्रै 12 भन्दा बढी शव ल्याउने तयारी भइरहेको छ भने केही शव दमामबाट ल्याइनेछ। खाडी मुलुकहरूमा शव राख्न महँगो र कठिन हुने भएकोले पनि तत्काल स्वदेश फर्काउने तयारी गरिएको हो। यसअघि अप्रिल 1 मा कुवेत एयरवेजको उडान मार्फत 291 यात्रु र 9 जनाको शव भैरवाह स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको थियो। पछिल्लो समय भएका 3 नेपालीको हालको द्वन्द्वका कारण मृत्यु नभई अन्य कारण नै भएको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। पश्चिम एसियामा जारी अस्थिरता र सुरक्षा अवस्थाका कारण दोहा, दुबई र दमाममा नियमित उडानहरू अप्रिल 7 सम्म स्थगित गरिएको छ। यद्यपि परिस्थितिको निरन्तर मूल्याङ्कन गर्दै थप विशेष उडान सञ्चालन गरिने पनि मन्त्रालयले जनाएको छ। इरानमाथि इजरायल र अमेरिकाले आक्रमण गरेपछि तेहरानको खाडी क्षेत्रमा रहेका अमेरिकी संरचनामाथि प्रतिकारात्मक आक्रमण गर्दै आएको छ, जसका कारण हवाई सेवा व्यापक रूपमा प्रभावित बनेको छ। सीमित उडानहरू सञ्चालन भएरै पनि हवाई भाडा दोब्बर तिब्बरसम्म पुगेकोले धेरै नेपाली स्वदेश फर्कन नसकेको गुनासोहरू बढ्दै गएको छ। सरकारले यस्तो विषम परिस्थितिमा नागरिकको सुरक्षालाई प्राथमिकता दिँदै उद्धार तथा आवागमन सहज बनाउन कूटनीतिक तथा प्राविधिक पहल तीव्र बनाएको हो।